नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज शुक्रबार हामी खेलकुदका विषयमा कुराकानी गर्छौँ। नेपाली खेलकुदको कुरा गर्दा सधैँ राजनैतिक हस्तक्षेपका कारणले गर्दा नेपाली खेलकुद अगाडि बढ्न सकेन, राजनीतिक दलहरूले खेलकुदलाई प्राथमिकतामा राख्न सकेनन्, जसका कारणले गर्दाखेरि नेपालको खेलकुद क्षेत्र विकृत बन्दै गयो भन्ने खालका गुनासोहरू भइरहेका छन्। र पछिल्लो समय हेर्ने हो भने नेपाली खेलकुद सबै रूपमा ओह्रालो लाग्दै गइरहेको अवस्था छ। नेपाली खेलकुदमा चरम राजनैतिक हस्तक्षेप छ। राजनैतिक हस्तक्षेप यस्तो छ, व्यक्तिगत रूपमा स्वार्थहरू हाबी हुँदाखेरि नेपालको खेलकुद क्षेत्र अत्यन्त विकृत बनिरहेको छ। खेल र खेलाडीभन्दा कुनै व्यक्ति विशेषका चासो र चिन्ताका लागि नेपाली खेलकुद क्षेत्र अगाडि बढिरहेको अवस्था छ। त्यसैले नेपाली खेलकुद क्षेत्रमा जुन खालको अवस्था देखिएको छ त्यसमा राजनीतिक दलहरूले किन चासो र चिन्ता देखाउन सकिरहेका छैन? राजनीतिक दलहरूले किन यस्तो गरिरहेका छन्? के साँच्चैकै नेपालका राजनीतिक दलहरूले नेपालको खेलकुदलाई नबुझेका हुन् वा बुझ्न नचाहेका हुन्? किन नेपालको खेलकुद क्षेत्र राजनीतिक दलहरूको प्राथमिकतामा पर्न सकेन र राजनीतिक दलहरूले अब खेलकुदलाई साँच्चीकै अगाडि बढाउने हो भने कसरी अगाडि बढ्नुपर्छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व खेलाडी तथा सांसद वीरबहादुर बलायर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ एउटा खेलकुद क्षेत्रसँग पनि आबद्ध हुनुभएको मान्छे, तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, तपाईँ सांसद पनि हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ, राजनीतिक दलमा पनि हुनुहुन्छ, तर नेपालको खेलकुद क्षेत्रको विषयमा तपाईँको दलले पछिल्लो समय देखाउन नसकेको गम्भीरताको कारण के हो?
एक त धेरै लामो समयसम्म नेपाली कङ्ग्रेससँग चाहिँ खेलकुदको नीति निर्माण गर्ने जिम्मेवारी पनि नभएको कुरा पनि हो। अर्को कुरा यो दुर्भाग्य हो मुलुकका लागि। आज चाहिँ एउटा सिङ्गो मुलुकलाई नै अन्तर्राष्ट्रिय जगतमा खेलकुदका माध्यमबाट आफ्नो स्वाभिमानलाई ठाडो पार्ने जुन चाहिँ प्रावधान चाहिँ खेलकुद जगतमा हो, त्यसलाई नेपालको राजनीतिक दलहरूले बुझ्न नसकेको र सीमित केही समुदायहरू, सोचहरू, भावनाहरूले बुझेको र त्यसलाई चाहिँ आफ्नो विरासत ठानेर चाहिँ त्यसलाई आम जनताका लागि, आम युवाका लागि र मुलुकका लागि संवेदनशील हुन नसकेको कारणले गर्दाखेरि यो चाहिँ अवस्था आइपुगेको हो। र खेलकुद वास्तवमै मुलुकका लागि अहिले जुन हिसाबले जानु पर्दथ्यो त्यो जान सकेको छैन, अत्यन्तै निराशाजनक छ। र यसका लागि एउटा पक्ष मात्रै नभएर समग्र धेरै पक्षहरू जिम्मेवार छन्। त्यसैले अब हामीले कहाँबाट चाहिँ यो दुर्भाग्य निम्तियो भन्नुभन्दा पनि कसरी हामीले प्रगतिका साथ स्पोर्ट्सका माध्यमबाट मुलुकलाई अन्तर्राष्ट्रिय जगतमा कसरी हामीले आफ्नो परिचयलाई स्थापित गर्ने, हामी स्वाभिमानी नेपालीहरूले वास्तवमै खेलकुदका माध्यमबाट एउटा हिमालयन कन्ट्रीले पनि विश्वमा आफ्नो परिचय दिन सक्दछ भन्ने कुरा क्षमता र हैसियत राख्दा राख्दै पनि हामीले त्यो किसिमको प्रबन्ध गर्न नसकेको यो चाहिँ कटु सत्य हो।
किन काङ्ग्रेसले जुन रूपमा उदासीन भयो भने पछिल्लो समय जस्तो 46 साल पछाडिको अवस्था हेऱ्यौँ भने धेरै समय काङ्ग्रेसले नेपालको खेलकुद क्षेत्र सम्हाल्यो, तर पछिल्लो समय काङ्ग्रेस खेलकुदबाट निकै टाढा भयो। कारण के?
हामीले खेलकुद जगतलाई वास्तवमै उचाइमा नपुगाएको होइन, पुगायौँ, तर हामीले कुनै राजनीतिक अभिष्ट पुरा गर्नका लागि थिएन। मुलुकका खेलाडीहरू र खेलको माध्यमबाट आफ्नो जीवनलाई सस्टेन गर्न सकिन्छ र यसलाई व्यावसायिक रूपमा पनि र यसलाई चाहिँ एउटा आफ्नो लाइफ पनि त्यो भित्र म्यानेज गरेर सस्टेन गरेर जान सकिन्छ भन्ने कुरा नेपाली युवाहरूलाई आश्वस्त पार्ने एउटा माध्यमका रूपमा पनि हामीले केही चरितार्थ गरेका थियौँ। तर लामो समय चाहिँ हामीसँग रहेन खेलकुद र चाहिँ हामी भन्न त भन्छन् यहाँ चाहिँ मुलुकको चाहिँ लामो समयसम्म चाहिँ सरकार चलाउने पार्टी नेपाली काङ्ग्रेस भन्छ, तर हामीभन्दा पनि कुनै पार्टीले चाहिँ अझै बेसी समय चाहिँ सरकारमा बिताएको छ। जुन पार्टीहरूलाई सरकारबाट निस्किन साथ छटपटाहट हुन्छ, पानीबाट चाहिँ निकालेको माछा सरह हुन्छ। त्यसैले चाहिँ त्यो चाहिँ सरकारलाई पनि विरासतका रूपमा र चाहिँ खेलकुदलाई पनि त्यही सोचका आधारमा डोर्याउनेहरूका हातमा यो चाहिँ खेलकुद जगत पर्नाले चाहिँ आज खेलकुदको तथ्य सत्य मर्म बुझ्न नसकेका कारणले, त्यसको संवेदनशीलतालाई अङ्गीकार गर्न नसकेका कारणले आज चाहिँ यो भएको हो। आज हर ठाउँमा खेलकुद अन्तर्राष्ट्रिय जगतमा बदनामित भएको छ, किनकि हामीले एउटा विलासिताको, एउटा आर्थिक चाहिँ विलासिताको चाहिँ भविष्य देख्यौँ त्यो भित्र, जसले गर्दाखेरि व्यक्तिगत रूपमा र एउटा सोचगत रूपमा मात्रै त्यो भित्र फस्टाउन सक्ने र अरूलाई चाहिँ एकदमै बन्देजात्मक चाहिँ जुन किसिमको हामीले बनायौँ र राष्ट्रले पनि सरकारले पनि यसका ऐन विनियमहरूलाई त्यही रूपमा चाहिँ खडा गरेको अहिले देखिन्छ त्यो भित्र। त्यसैले मुलुकको मूल कानुन ऐनलाई यदि चाहिँ सुलभ रूपमा, सर्वसाधारणका रूपमा नेपाली युवाका पक्षमा यदि हामीले बनाउन सकेनौँ र एउटा सोच र भावना र एउटा सिद्धान्तलाई मात्रै ओगट्ने गरी एउटा चाहिँ त्यो सोचका आधारमा यदि हामी जान थाल्यौँ भने यो चाहिँ अझै दुर्भाग्य निउतिन्छ।
जस्तो
त्यसैले बेलैमा सचेत हुनु जरुरी छ। बेलैमा हामीले यदि सचेत हुन सकेनौँ, बेलैमा हामीले यसका बारेमा सोच्न सकेनौँ र यसका बारेमा नयाँ नीति निर्माण गर्न सकेनौँ भने वास्तवमै मुलुकका लागि चाहिँ दुर्भाग्य हो। आज हामी धेरै कुरा गर्दैछौँ। म चाहिँ हेर्दै थिएँ ओलम्पिकलाई चाहिँ गएको ओलम्पिकलाई पनि वाच गर्दै थिएँ। हामी मेडल पाउने पाउने अवस्थाबाट फुत्किएका छौँ टाइकन्डोमा, किनकि यसका लागि हामीसँग भएको साधन स्रोत र क्षमता हुँदाहुँदै पनि हामीले प्रयोग गरेनौँ। तर यहाँ के भने हामीले कुनै उपलब्धि हासिल गर्नुभन्दा पनि हामीले हाम्रो विलासितालाई बढी देख्यौँ। हामी गयौँ, हामी ओलम्पिकमा त खेलाडी गयो, प्राविधिक गयो, तर सँगसँगै विलासिताको जिन्दगी बिताउनेहरू पनि गए। उनले रियोमा मात्रै गएनन्, उनीहरूले त्यहाँबाट विश्व भ्रमण गरे। आज हामी खेलकुदका माध्यमबाट आफूलाई विश्व भ्रमण गर्ने अवस्थामा यदि आफूलाई देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ, त्यो विलासिता रोज्न चाहन्छौँ भने त्यो खेलाडीकोले उपलब्धि कसरी हासिल गर्न सक्छ? त्यो खेलाडीमा कन्सन्ट्रेट रहेर त्यो खेलाडीको उपलब्धिलाई राष्ट्रको उपलब्धिमा परिणत र रूपान्तर गर्ने सोचका साथ हामी गयौँ भने निश्चित रूपमा हामीले मेडल पनि पाउँथ्यौँ होला, एउटा राष्ट्रिय स्वाभिमान अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्न सक्थ्यौँ होला हामीले।
त्यस्तो चिन्ता तपाईँहरूले गरिरहनु भएको छ, त्यसरी तपाईँहरूले सारा चिज बुझिरहनु भएको छ, तर पछिल्लो समय हेर्ने हो भने काङ्ग्रेसले खेलकुदप्रति त्यति धेरै चासो र चिन्ता देखाएकै होइन। जस्तो सुशील कोइरालाको कार्यकालमा पनि, त्योभन्दा अघिल्ला सरकारहरूमा पनि जति बेला काङ्ग्रेस सहभागी थियो, त्यो सहभागी हुने क्रममा पनि युवा तथा खेलकुद मन्त्रालय काङ्ग्रेसको रोजाइभित्र कहिले पनि परेन। यसको अर्थ काङ्ग्रेसले खेलकुद नबुझेको हो वा बुझ्न नचाहेको हो
काङ्ग्रेसभित्र अब यो चाहिँ के भनौँ,
कि काङ्ग्रेसभित्रको प्रवृत्तिले हो यो?
अब प्रवृत्ति भनौँ कि के भनौँ, अब चाहिँ किन चाहनामा काङ्ग्रेसको परेन। हाम्रो चाहना चाहिँ सबभन्दा प्रबल चाहना हो। नेपाली युवाहरूलाई हामी खेलकुदको माध्यमबाट उहाँहरूको जीवन सफल र सक्षम र सस्टेन हुन सक्छ भन्ने किसिमको सन्देश र त्यो किसिमको कार्यक्रम, नीति र त्यो किसिमको चाहिँ भावना चाहिँ पैदा गर्न सक्ने हामीसँग चाहिँ यथेष्ट हामीसँग तागत छ, सोच छ। हामी त्यो सोचका आधारमा नेपाली युवाहरूलाई डोर्याउन सक्ने हामीसँग क्षमता नभएको चाहिँ होइन। तर अब पार्टीले चाहिँ वास्तवमै हामीले चाहिँ पार्टीलाई पनि यसको गरिमा र चाहिँ यसको आवश्यकता र यसको सान्दर्भिकतालाई हामीले बुझाउन सकेनौँ कि अहिले अहिले आएर चाहिँ यो किसिमको सोच र यो किसिमको भावनाको सोच चाहिँ हाम्रा नेताहरूमा पनि रियलाइजेसन चाहिँ भएको छ। तर कुरो के हो भने जुनसुकैले सरकार चलाउँदाखेरि पनि हामी ठुला कुरा गर्छौँ, खेलकुदका बारेमा धेरै ठुल्ठुला चाहिँ गफ हान्ने गर्दछौँ, तर हामीसँग यो त लाजमर्दो कुरा हो, अन्तर्राष्ट्रिय स्तरको इन्टरनेसनल स्ट्यान्डर्डको हामीसँग एउटा पनि रङ्गशाला छैन। यदि खेलकुद चलाउनेहरूले एउटा अन्तर्राष्ट्रिय चाहिँ स्ट्यान्डर्डको चाहिँ हामीले चाहिँ रङ्गशाला नबनाऊ भनेर त कसै पार्टीलाई पनि चाहिँ त्यो सोच त कसै पार्टीलाई पनि कसैले दिएको थिएन। हामीले त्यो बनाउन सक्नु पर्थ्यो नि, हामीले त्यो पूर्वाधार तयार गर्न सक्नु पर्थ्यो नि। त्यसैले म त के भन्दैछु भने अन्तर्राष्ट्रिय रूपमा हाम्रो सहभागिता एउटा न्यूनतम रूपमा राखेर देशको आन्तरिक रूपमा चाहिँ हामीले पूर्वाधारहरूको तयारी, एउटा नयाँ संस्कृति, नयाँ संस्कार, एउटा खेलकुदका माध्यमबाट पनि हामीले आफ्नो जीवनलाई पनि व्यवस्थित गर्न सकिन्छ र राष्ट्रका लागि पनि हामीले चाहिँ परिचय दिन सक्छौँ भन्ने किसिमको भावना हामीले तय गर्न सक्नुपर्दछ। आज मुलुक फेडरलमा गएको छ, सङ्घीयतामा गएको छ। आज सबै हामीले यसको राष्ट्रिय रूपमै हामीले एउटा पनि रङ्गशाला तयार गर्न सकेका छैनौँ, एउटा पनि स्टेडियम हामीले बनाउन सकेका छैनौँ। अब आवश्यकता हो सातवटै प्रदेशमा चाहिँ एउटा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको आवश्यकता हो। खेलकुद जगतले पनि फेडरलिजमको राहत पाउनुपर्दछ, साहस पाउनुपर्दछ। त्यो किसिमको भावनाको अम्ब्रेलामा चाहिँ खेलकुद जगत पनि पर्नुपर्दछ। तर यहाँ सोचहरू, यहाँ विकृत सोच खेलकुदकै माध्यममा लागेका, खेलकुदमै लागेका मानिसहरूले यी कुराहरूलाई बन्देज गरिएको छ। खेल
होइन, त्यस्ता कुराहरू बन्देजमा लागेका त्यस्ता कुराहरूका विरुद्धमा तपाईँहरूको पनि त एउटा आवाज त उठ्नुपर्ने हो नि।
उठ्छ,
तपाईँहरूको आवाज पनि त्यति रूपमा सशक्त रूपमा उठ्न सकेको त देखिँदैन।
निश्चित रूपमा उठ्छ। यो हामीभित्रको पनि एउटा कमी कमजोरी हो। हामीले पनि आफ्नो सोचलाई, खेलकुदको सोचलाई चाहिँ हामीले बृहत्तर रूपमा युवा जगतमा चाहिँ लग्न नसकेको कुरालाई मैले पनि स्वीकार गर्दछु। तर अब हामीले यी कुराहरूलाई सकेनौँ भनेर हामी चुप लागेर बस्ने बेला पनि छैन। मैले अहिले मेरो आदरणीय पार्टी सभापतिले मलाई चाहिँ जिम्मेवारी खेलकुद हेर्नका लागि जुन चाहिँ मौखिक रूपमा जिम्मेवारी दिनुभएको छ, सायद उहाँले चाहिँ विधिवत रूपमा पनि अब चाहिँ निकट भविष्यमै दिनुहोला। मैले इमान्दारितापूर्वक मेरो पार्टीको सोच, खेलकुदको सोच भनेको संस्कृति हो। मैले नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू तयार गर्ने होइन, त्यहाँ त नेपाली कङ्ग्रेसको सोच कम्तीमा पनि नेपाली युवाहरू खेलकुदका माध्यमबाट आफ्नो जीवनलाई र राष्ट्रका लागि चाहिँ के गर्न सक्छन् र जीवन पनि खेलकुदका माध्यमबाट व्यावसायिक रूपमा होस् कि अथवा चाहिँ खेलकुदकै रूपमा चाहिँ उसले आफूलाई सस्टेन गर्न सकिने र त्यो भित्र भविष्य छ भन्ने कुराको एहसास यदि नेपाली युवाहरूलाई हामीले दिन सक्यौँ भने त्यो सफलता त्यही हो। तर अब यहाँ के छ भने मैले अहिले हेर्दैछु खेलकुदका, म त 47 सालको राष्ट्रिय खेलकुद परिषदको सदस्य, तर 47 सालको खेलकुदको जुन ऐन विनियम छन्, अहिलेका ऐन विनियम त कुनै पार्टीको कुनै कार्यकर्तालाई, एउटा विशेष पार्टीको विशेष कार्यकर्तालाई मात्रै त्यहाँ राख्ने प्रावधानका रूपमा राखिएको र अरूलाई चाहिँ खालि जुगाडबन्दीमा चाहिँ राखेर चाहिँ उनलाई कुनै भूमिकाविहीन रूपमा चाहिँ राख्ने गरिएको चाहिँ ऐन मैले भेटाएँ। र चाहिँ खेलकुदका बारेमा खेलकुदमै काम नगरेका र खेलका नियमै नबुझेकाहरू चाहिँ यसका कमिटीहरू, यसका ओलम्पिक कमिटी, यसका चाहिँ एसोसिएसनका कमिटीमा चाहिँ बसेका मानिसहरू चाहिँ पुरा चाहिँ पद धारण गरेको देखियो। ओलम्पिक कमिटीका चाहिँ अध्यक्ष स्कीबाट चाहिँ जानुभएको छ। स्की भने नेपालमा खेलै हुँदैन, खै देख्दै देखेन खै मैले। अब यस्तो प्रवृत्तिबाट खेलकुद कब्जा गर्ने जुन किसिमको मनोविज्ञान चाहिँ तयार भएको छ, यसलाई चाहिँ बन्देज गर्नुपर्दछ। रियल खेलको भावना, खेलको मर्म र खेलसँग सामिप्य रहेका मानिसहरूले चाहिँ खेल जगतलाई चाहिँ अगाडि बढाउनुका लागि चाहिँ लाग्नु पर्दछ भन्ने हाम्रो धारणा हो। अधिकार उसको छ जसले लगानी गरेको छ, तर चाहिँ हामीले बाह्य रूपमा चाहिँ अतिक्रमण गरेर खेलकुद जगतलाई र खेलकुदको रियल जुन मर्म हो, भावना हो, सोच हो, त्यसलाई विस्थापित गऱ्यौँ भने कसरी खेलकुद जगत अगाडि?
तपाईँले खेलकुदको विषयमा तपाईँको पार्टी सभापतिसँग कुराकानी गर्न जाने क्रममा उहाँले कति टाइम दिनुहुन्छ? खेलकुदको तपाईँले कुरा गर्न सुरु गर्नुभयो भने कति धेरै चासो दिनुहुन्छ?
खेलकुदको अब चासो नलिने कुरै भएन, उहाँले चाहिँ नलिनु, तर अब खेलकुदका बारेमा उहाँलाई कति नलेज छ, तर खेलको उपलब्धिका बारेमा उहाँलाई नलेज छ।
जस्तो अस्ति क्रिकेटको प्रतिबन्ध भयो, नेपाली क्रिकेटलाई प्रतिबन्ध लगाएर क्रिकेटको यति धेरै ठुलो विवाद भयो, त्यो विषयमा तपाईँलाई पार्टी सभापतिले बोलाएर सोध्नुभयो के हो कस्तो भनेर?
यथेष्ट रूपमा मजाले हामी कन्भर्सेसनमा एउटा कुरा के हो भने मेरो पार्टी सभापतिलाई क्रिकेटका बारेमा नलेज नहोला, त्यसका उसका बारेमा, तर कुरो के हो भने यहाँको खेलकुद क्रिकेट जगतको चाहिँ नेपालको जुन प्रबन्ध छ यसका बारेमा उहाँलाई यथेष्ट रूपमा नलेज छ। र चाहिँ हामीले पनि, मैले पनि चाहिँ धेरैलाई चाहिँ भेटेँ, आइसिसीका मानिसहरूसँगको संवाद र मन्त्रीसँगको संवाददेखि लिएर चाहिँ यहाँका भएका कमिटीहरूसँगको संवादसँगको कुराहरू गर्दाखेरि अन्तिममा चाहिँ हामीले के कुरामा भाग लिनुहुन्न, म यो भन्दैछु कि हामीले यहाँ केही कुराहरू चाहिँ एसोसिएसनका मानिसहरूको चाहिँ कमी कमजोरी छ, केही मन्त्रालयको कमी कमजोरी छ, केही राष्ट्रिय खेलकुदको परिषदबाटको चाहिँ कमी कमजोरी छ, केही खेलाडीतिरको पनि कमी कमजोरी चाहिँ देखिन्छ। त्यसैले हामीले चाहिँ यी कमी कमजोरीलाई हामीले त उत्कृष्ट सोचका साथ चाहिँ त्यसका माध्यमबाट उपलब्धि कसरी लिन सक्छौँ र राम्रो उपलब्धि कसरी लिन सक्छौँ भन्ने किसिमको सोच सबैबाट चाहिँ समग्रतामा चाहिँ तयार हुनु जरुरी छ। यदि हामीले चाहिँ एउटालाई मात्रै दोष लगायौँ, यसलाई दोष लगायौँ, उसलाई दोष लगाएर पन्छिनु अथवा चाहिँ आफूलाई उत्कृष्टता छ भनेर सोच्नु चाहिँ
अब यो विषयमा क्रिकेटको विवादको विषयमा काङ्ग्रेसको धारणा के, काङ्ग्रेसले के गर्न सक्छ अथवा के त यसको विषयमा?
हामी आइसिसीलाई यो भन्न चाहन्छौँ, के भनेर चाहिँ प्रतिबन्ध लगाइयो नेपालको क्यानलाई, के भनेर प्रतिबन्ध, यो भनेर प्रतिबन्ध लगाइएको हो भनेर चाहिँ कोड गरेर दिनु पर्यो नि। यदि उसको अधिवेशन अवैध भएको हो भने अवैध भन्नु पर्यो। र अझै म सुन्दैछु पछि आएर चाहिँ फर्केर जाँदाखेरि आइसिसीकाहरूले प्रतिनिधिहरूले हामीले चाहिँ अलि हतार गऱ्यौँ कि प्रतिबन्ध लगाउने भन्ने कुराको रियलाइजेसन चाहिँ भएको छ भन्ने कुरा चाहिँ सुनेको छु। तर पनि एउटा कमिटी बनाउने कुरा चाहिँ भएको थियो, त्यसमा पनि कमिटी बनाउने कुरा सरकार र कहिलेकाहीँ यी ओलम्पिक कमिटीहरू र चाहिँ आइसिसीहरू चाहिँ के उहाँहरूको मनोभावना हुन्छ भने कहिलेकाहीँ सरकारले हामीलाई गाइड गर्ने होइन भन्छ, तर कहिलेकाहीँ सरकारसँग मिल्ने, यसपालाको कुरा के हो भने सरकारसँग मिलेर कमिटी दिने भन्ने कुरा भएको थियो। यो चाहिँ अत्यन्त नौलो र पहिलोचोटि चाहिँ मैले सुने। कहिलेकाहीँ सरकारले गरेका निर्णय हामी बाध्यात्मक रूपमा चाहिँ मान्न तयार छैनौँ भन्ने
आइसिसीले लगाएको प्रतिबन्धमा पनि त्यही गभर्मेन्टको इन्टरफियर भयो भन्ने कुरालाई एउटा बेस बनाइएको छ।
इन्टरफेयर भने उसले चाहिँ इलेक्टेड कमिटीलाई चाहिँ त्यसो भए भ्यालिड गर्नु पर्थ्यो नि त, किन गरेन?
त्यही त
किनकि चाहिँ सरकारले इन्टरफेयर गरेर एउटा चाहिँ तदर्थ समिति बनायो र इलेक्टेड कमिटीका चाहिँ विरुद्धमा बनायो र इलेक्टेड कमिटी अवैध थियो भने आइसिसीले अवैध भन्नुपर्दछ, त्यो पनि भन्न सकेको छैन।
आइसिसीका पदाधिकारीहरूसँग तपाईँको पनि भेट भयो।
भएन, मेरो भएन। उहाँहरूको सोचका बारेमा उहाँहरूसँग इन्टरेक्ट गरिसकेपछि ती मानिसहरूबाट चाहे मन्त्रीजी होस् चाहे चाहिँ इलेक्टेडहरू हुन्, उहाँहरूसँगको मेरो परामर्श भयो।
अहिलेको युवा तथा खेलकुद मन्त्रीसँग तपाईँको यो खेलकुदका विषयमा कुराकानीहरू हुन्छ,
बारम्बार भइरहेछ, बारम्बार।
के भन्नुहुन्छ उहाँ?
उहाँले चाहिँ भन्न चाहिँ राम्रै भनिराख्नु भएको छ, तर उहाँ एक्सनमा जान सक्नु भएको छैन, अब सायद थाहा छैन। तर कुरो के हो भने अहिले खेलकुद मन्त्रीजीले उहाँ चाहिँ अलि लामो समय पनि भइसक्यो, लगभग 1.5 महिनै भइसक्यो उहाँ मन्त्री हुनुभएको। यति लामो पिरियडसम्म नेपालको खेलकुद जगतलाई हेरिराख्नु पर्ने र अब्जर्भ गरिराख्नु पर्नेका लागि यो चाहिँ समय बढ्ता भइसक्यो। त्यसैले यदि हामी खेलकुद यदि उहाँले पनि चाहिँ इन्ट्रेस्ट राखेर खेलकुद हाँक्न जाने हो भने यदि लामो समयसम्म अध्ययन गरिराख्नुपर्ने त्यति चाहिँ केही पनि छैन नेपालको खेलकुद जगतलाई। यो सर्वसाधारण बटुवा मान्छेले पनि चाहिँ आधा जति चाहिँ अड्कल गरिसक्ने परिस्थिति हो र उहाँ एक्सनमा किन जानु भएको छैन भन्ने कुरा उहाँले चाहिँ होला उहाँसँगको फेरि पनि समाधान होला। हिजो मात्रै मेरो उहाँसँग टेलिफोनमा कुरा भयो, उहाँले फोन गर्नुभएको थियो हिजो चाहिँ। र चाहिँ कुरो के हो भनेदेखि खेलकुदलाई एउटा चाहिँ नियमिततामा लैजानका लागि उहाँले आफ्नो एक्सनमा चाहिँ आइसक्नुपर्ने बेला हो। सायद म चाहिँ वेट गरिरहेको छु उहाँको एक्सन चाहिँ छिटोभन्दा छिटो आओस्। उहाँले गर्ने के गर्ने, कुन मार्गक्षेत्रबाट चाहिँ खेलकुद जगतलाई अगाडि बढाइराख्नु भएको छ। अहिले चाहिँ उहाँहरू र चाहिँ हामी चाहिँ साझेदारी चाहिँ सरकारका साझेदारी भएका हुनाले म पनि उहाँहरूसँग चाहिँ केही कुराको कन्सर्न राखिराखेको छु, मेरो पार्टीले राखिराखेको छ र चाहिँ हामी पनि मिलेर राम्रो सोच र राम्रो भावनाका चाहिँ माध्यमबाट चाहिँ खेलकुद जगतलाई स्थायी रूपमा अलिकति चाहिँ दीर्घकालीन रूपमा दिगो रूपमा यसलाई चाहिँ अगाडि लैजाने, भोलि जुनसुकैले मन्त्री हुँदा अथवा जुनसुकै पार्टीको मा चाहिँ मन्त्रालय जाँदाखेरि पनि यो जगबाटै टेकेर फेरि अर्को जग बसालेर होइन, यही जगका माध्यमबाट चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि निश्चित रूपमा चाहिँ त्यो सफल भएको चाहिँ देखिन्छ। तर ओभरनाइट हामी टोटल ड्रास्टिक चेन्ज ल्याउन सक्छौँ स्पोर्ट्समा भनेर हामीले धेरै क्रान्तिकारी कुरा गऱ्यौँ भने धेरैले पत्याउनेवाला पनि छैनन्, किनकि हाम्रो हविगत हामीलाई थाहा छ, हाम्रो अवस्था हामीलाई थाहा छ।
काङ्ग्रेसले के गर्छ भन्ने कुरा चाहिँ मेजर कुरा रह्यो, किनभने विगत 12 वर्षदेखि तपाईँहरूले खेलकुदलाई वास्ता गरिरहनु भएको छैन। हुन त तपाईँहरूका सदस्यहरू त पुगिरहेछन्, तपाईँहरूले पार्टीको तर्फबाट नोमिनेट पनि गरेर पठाउनुहुन्छ होइन। सदस्य सचिव भन्ने पोस्ट नपाएर युवा तथा खेलकुद मन्त्रालयको पद नपाए पनि तपाईँको पार्टीका तर्फबाट पनि खेलकुदमा प्राय कार्यकालहरूमा रिप्रेजेन्ट भइरहेछ। तर खेलकुदमा जाने तपाईँको पार्टीको तर्फबाट नोमिनेट भएर जानेहरूले खेलकुदको लागि, खेलकुदको हकहितका लागि जुन अहिले तपाईँले जुन खालका कुराहरू गर्नुभयो त्यो खालका कुराहरू इम्प्लिमेन्ट गरेको पाइँदैन
अहिले मलाई चाहिँ यो लगभग 2-3 महिना भयो मलाई चाहिँ आदरणीय पार्टी सभापतिज्यूले मलाई चाहिँ यो यसका बारेमा चाहिँ अलिकति अब्जर्भ गर्नका लागि जिम्मेवारी दिनुभएको र मैले राष्ट्रिय खेलकुद परिषदमा रिप्रेजेन्ट गर्ने हाम्रा साथीहरूलाई बोलाएर मैले चाहिँ केही कुराको चाहिँ उहाँहरूलाई चाहिँ र एक सोच भावनाका आधारमा हाम्रो यो चाहिँ धारणा छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ मैले केही कुराहरू निर्देश गरेको कुरा हो र उहाँहरू नियमित रूपमा मसँग चाहिँ टचमा पनि हुनुहुन्छ र चाहिँ हामी निकट भविष्यमै एउटा लोकतान्त्रिक खेलकुदलाई चाहिँ व्यापकता चाहिँ गर्दै राष्ट्रिय रूपमा चाहिँ हामीले यसको चाहिँ केही न केही खाकाहरू तयार गरेर चाहिँ हामी नेपालको खेलकुद जगतलाई अथवा खेलकुदको चाहिँ माध्यमलाई चाहिँ कुन मार्गचित्रबाट राष्ट्रिय चाहिँ मूल प्रवाहमा चाहिँ लैजाने भन्ने कुराको चाहिँ हामीले केही तयारी गर्दैछौँ र त्यो छिटोभन्दा छिटो आउँदैछ।
होइन भन्दाखेरि। हजुर,
हामी त्यसको आन्तरिक चाहिँ तयारीमा गृह कार्यमा अहिले। तर कुरा के हो भने यसमा लाग्दा लाग्दै झिना मसिना कुराहरूमा खेलकुद जगतभित्र धेरै ठुलो हस्तक्षेप भएको छ। हस्तक्षेप पनि कस्तो खालको हस्तक्षेप भएको छ भने आफ्नो इच्छा मुताबिक भएन भने त्यसलाई आफ्नो अथोरिटीका माध्यमबाट अथोरिटीमा रहेका मानिसहरूले, पदाधिकारीहरूले आफ्नो स्वार्थ चाहिँ पुरा भएन अथवा आफ्नो सोच चाहिँ त्यहाँ सफल भएन भने उहाँहरूले के गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ अर्को बाधा व्यवधान चाहिँ लगाउने कुरा, कागजी चाहिँ बन्दोबस्तीलाई चाहिँ थोपर्ने कुरा चाहिँ गरेर खेलकुद जगतलाई झन् पछाडि धकेलिँदैछ। फर इक्जाम्पल म भन्छु, कुनै एसोसिएसनको चाहिँ ऊ छ, अधिवेशन छ, साधारण सभा छ भने त्यो साधारण सभा त एसोसिएसन त आफैमा इन्डिपेन्डेन्ट छ नि, उसलाई त सहजता र सरलता गराउने हो खेलकुदले, राष्ट्रिय खेलकुद परिषदले। तर राष्ट्रिय खेलकुद परिषदले त्यो एसोसिएसनलाई के गरिदिन्छ भने यी यी जिल्लालाई पनि त्यहाँ समावेश गरेर चाहिँ गर्यौ भने मात्रै तिम्रो चाहिँ साधारण सभा हुन्छ, नभए हुँदैन। तर ती जुन जिल्ला दिएका छन् ती जिल्लाहरू के छन् भनेदेखि ती जिल्लाहरू चाहिँ मा चाहिँ न त्यो खेलको चाहिँ कुनै बन्दोबस्ती छ, न त्यो खेलको चाहिँ कुनै आँकडा छ, न त्यो खेलका कुनै खेलाडी छन्। त्यसलाई जबरजस्त रूपमा आफ्नो आन्तरिक रूपमा चाहिँ गर्नका लागि, ध्येय पुरा गर्नका लागि उहाँले चाहिँ त्यो गर्नुभएको छ।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य वीरबहादुर बलायरसँग। नेपालको खेलकुद क्षेत्रका बारेमा हामी कुराकानी गरेका छौँ। उहाँ पूर्व खेलाडी पनि हुनुहुन्छ। नेपालको खेलकुद क्षेत्रमा नेपाली काङ्ग्रेसको चासो र चिन्ता कमजोर भएको हो वा किन नेपाली काङ्ग्रेसले खेलकुदलाई बुझ्न नसकेको हो वा बुझ्न नचाहेका हुन्, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो संवादलाई पुनः जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरेका छौँ माउन्टेन संवादमा वीरबहादुर बलायर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ सांसद पनि हुनुहुन्छ र उहाँ पूर्व खेलाडी पनि हुनुहुन्छ। नेपाली खेलकुदका समग्र विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ। वीरबहादुरजी, अब अघि हामी कुराकानी गरिरहेका छौँ, अब काङ्ग्रेसले अबका दिनमा नेपाली खेलकुदमा भइरहेका यस्ता विकृति र विसङ्गतिका विरुद्धमा के गर्छ भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त खेलकुद जगतले नियमित रूपमा चाहिँ यसले आफ्नो चाहिँ कार्यतालिकामा चल्न वातावरण पाउनु पर्यो। अहिले एक हिसाबले भन्ने हो भने एउटा सोचले चाहिँ खेलकुद जगत चाहिँ कब्जा गरेको अवस्था हो। एउटा सोचले, एउटा भावनाले, त्योबाट चाहिँ मुक्ति चाहिँ हुनुपर्दछ। किनकि नेपालका खेलकुद जगतका सङ्घ संस्थाहरू वैध र अवैधतामा चाहिँ चलेका छन् र चाहिँ कानुनी रूपमा धेरै अवैध छन् नेपालको कानुनी हिसाब किताबले, र चाहिँ एउटा प्रपञ्चमा चलेका छन्। त्योभित्र एउटा स्वार्थ मात्रै छ। त्यो स्वार्थ भनेको त्यो भित्रको रिसोर्सेसको उपयोग हो, जो चाहिँ खेलाडीका लागि हुँदैन, जो खेल जगतका लागि हुँदैन, जो एउटा सोचका लागि हो। र चाहिँ त्यो ग्ल्यामर सर्टेन एउटा चाहिँ वर्गले मात्रै पाएको छ कि, तर त्यसको प्रभाव चाहिँ समग्र मुलुकले झेल्नु परेको छ, भोग्नु परेको छ। त्यसैले यो भोगाइ र योबाट चाहिँ मुक्ति चाहिँ हुनुपर्दछ। नियमित रूपमा स्पोर्ट्सलाई चाहिँ सरकारको हस्तक्षेप पनि होइन, अरू पनि होइन, तर त्यही खेलकुदका चाहना र भावनाहरूबाट यसको नियमितता चाहिँ यसको चाहिँ हुनु जरुरी छ र त्यो अवस्थामा चाहिँ पुगाउनुपर्छ यसलाई।
ओलम्पिक कमिटीको विषयमा नेपालमा धेरै कुराहरू उठ्ने गर्छ जहिले पनि। ओलम्पिक कमिटीको विषयमा काङ्ग्रेसको धारणा के?
यो ओलम्पिक कमिटी अवैध हो। यो ओलम्पिक कमिटी मेरो जिल्लामा चाहिँ एउटा चाहिँ राष्ट्रिय ओलम्पिक कमिटीको नाउँमा रिसोर्सेसहरू आउने र नेपाल ओलम्पिक कमिटीमा चाहिँ खर्च हुने दुईटा छन् यहाँ ओलम्पिक कमिटी। तपाईँहरूले नि एउटा राष्ट्रिय ओलम्पिक कमिटी त्यो चाहिँ मेरो जिल्लामा कहिले दर्ता, कसले दर्ता गरेर रहेछ अब चाहिँ थाहा छैन, त्यसको बारेमा म अहिले अध्ययन गर्दैछु। र चाहिँ नेपाल ओलम्पिक कमिटीका माध्यमबाट राष्ट्रिय ओलम्पिक कमिटीको रिसोर्सेसहरूलाई चाहिँ नेपाल ओलम्पिक कमिटीको माध्यमबाट चाहिँ खर्च गर्ने गरिएको रहेछ। तर यो ओलम्पिक कमिटीलाई चाहिँ सुप्रिम कोर्टले चाहिँ यो चाहिँ अवैध हो भनेर चाहिँ भनिएको छ। अब सुप्रिम कोर्टले अवैध भन्दा भन्दै यो वैधता दिलाउने को हो थाहा छैन। नेपालको कानुनको अपव्याख्या गर्न त पाइएन नि। त्यसैले राष्ट्रिय खेलकुद परिषद र नेपालको खेलकुद चाहिँ मन्त्रालय के हेरिरहेछ थाहा छैन। हामी सुप्रिम कोर्टको चाहिँ भर्डिक्टलाई मान्ने या नमान्ने, अन्तर्राष्ट्रिय पार्टिसिपेसन चाहिँ महत्त्वपूर्ण कुरा होइन। कौन सा हामीले चाहिँ विश्व कीर्तिमान अहिले कायम गरेका छौँ। एडभेन्चर र इन्भाइरोमेन्ट क्रिएट गर्नु सबभन्दा ठुलो कुरा हो मुलुकभित्र। हामीसँग एउटा संस्कार, स्पोर्ट्सको संस्कार, संस्कृति, त्यो किसिमको हामीसँगको अनुशासन यदि हामीले कायम गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय उपलब्धि ठुलो कुरा छैन। हामीले हाम्रो मुलुकभित्र चाहिँ भौतिक पूर्वाधारहरूको निर्माण समग्रतामा चाहिँ एकदमै गर्न सक्यौँ अथवा खेलाडीलाई हामीले त्यो ट्र्याकमा चाहिँ हामीले चाहिँ कम्तीमा त्यो वातावरण उपलब्ध गराउन सक्यौँ भने अन्तर्राष्ट्रिय उपलब्धि चाहिँ धेरै ठुलो कुरा चाहिँ होइन। तर अब यहाँ त कुरा के छ भने यो चाहिँ एउटा राष्ट्रिय लुटको चाहिँ भएको छ, खेती भएको छ। अब चाहिँ अब आउँदैछ, बेला आउँदैछ, यो आउँदैछ।
त्यसको विरुद्धमा तपाईँहरू किन बोल्नुहुन्न त? तपाईँहरूलाई लुट भएको छ भने लाग्छ भने
अब यो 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 चाहिँ बेला आउँदैछ, हामी अध्ययनमा छौँ, यो सबै कुराको अध्ययनमा छ। त्यत्तिकै चाहिँ हामीले समग्र अध्ययन चाहिँ नगरिकनै हामीले अहिले गइहाल्नु
तपाईँको पार्टीको उपस्थिति छ, तपाईँका पार्टीका मान्छेहरू खेलकुदमा छन्, तपाईँहरूले पार्टीकै तर्फबाट अरू अरू पार्टीहरूले गरेकै जस्तो गरेर लोकतान्त्रिक खेलकुद सङ्घ भनेर खेलकुदमा गठन गर्नुभएको छ। अब अझै पनि तपाईँहरू अध्ययन र अनुसन्धानमै व्यस्त हुनुहुन्छ भनेदेखि तपाईँहरू पनि त एक्सनमा जाने कहिले?
होइन होइन होइन। एक्सन हाम्रो एक्सन चाहिँ हुन्छ नै, एक्सनमा हामी जान्छौँ नै, नजाने भन्ने। तर हाम्रो चाहिँ राष्ट्रिय खेलकुदमा उपस्थिति भनेको त हेर्न बाहेक के होइन। हामी हाम्रा दुई चारजना सदस्यहरूले बोल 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 बोल्नु बोल बोल
तपाईँका दुई चारजना सदस्यहरू पनि त्यही विशेष सोचसँग नै आकर्षित भएर काम गरिरहेछन् त।
सायदै त्यो किसिमको चाहिँ उसबाट हामीले मुक्ति दिलाइसकेका छौँ र त्यो सोचमा चाहिँ उहाँहरू हुनुहुन्न। त्यो सोच उहाँले राख्नु भएको दिनमा चाहिँ हामीले फिर्ता बोलाउँछौँ। त्यसैले त्यो सोचमा उहाँहरू चाहिँ हुनुहुन्न, तर उहाँहरू भूमिकाविहीन हुनुहुन्छ, उहाँहरूलाई भूमिका दिएको छैन, किनकि त्यो भित्र एउटा सोचले काम गरेको छ, उहाँहरू पृथक सोचमा हुनुहुन्छ। त्यसैले त्यो सोचले त त्यहाँ चाहिँ कुनै आधिकारिकतै पाएको छैन उहाँहरूका सोचहरूलाई।
त्यस्तो आधिकारिकता नपाएको ठाउँमा किन बसिरहने, छोडेर तपाईँहरू किन
तर पनि त सरेन्डर गर्नु हुँदैन कुनै पनि ठाउँमा। हामीले त्यहाँ हाम्रो उपस्थिति चाहिँ त्यहाँ हाम्रो उपस्थिति रहेन र हाम्रो उपस्थिति चाहिँ त्यहाँ भएन भने त्यो भित्रको हामीलाई जानकारी पनि हुँदैन।
खेलकुदमा नेपाली
त्यसैले जानकारीका लागि भए पनि, किनभने यो जिम्मेवार पार्टी हो, यो पार्टीले भोलि समग्रता चाहिँ रूपमा चाहिँ हामीले मुलुकको हितमा चाहिँ काम गर्नुपर्ने हुन्छ।
खेलकुदमा एउटा संस्कार, मतलब हिजोका दिनमा एउटा संस्कार थियो। त्यो संस्कार भनेको के थियो भन्दाखेरि राजनीतिक नियुक्ति लिएर आउने परिषदमा, चाहे सदस्य सचिव होस्, चाहे सदस्य होस् वा चाहे क्षेत्रीय विकास समितिका अध्यक्षहरू हुन् वा जोसुकै हुन्, तिनले आफ्नो जसले नियुक्त, जुन सरकारले नियुक्त गर्यो त्यो सरकारले नियुक्ति दिइसकेपछि त्यो सरकार हटिसकेपछि अर्को सरकार आउँदाखेरि त्यसले छोडेर हिँड्ने एउटा संस्कार थियो। त्यो संस्कार अहिले पछिल्लो समय नेपाली खेलकुदबाट हरायो। तर त्यो संस्कारलाई कन्टिन्युटी दिने पार्टीको रूपमा काङ्ग्रेस थियो, तर काङ्ग्रेसले पनि त्यो संस्कार छोड्यो अहिले। भन्दाखेरि काङ्ग्रेस पनि यो पद लुलुप्ता र त्यहाँको आकर्षणबाट पर रहेन भन्ने कुरामा त दुई मत रहेन नि।
होइन, यसमा हाम्रो त्यो चाहिँ त्यो राजनीतिक नियुक्ति र सरकार परिवर्तनको चाहिँ जुन अवस्था हो त्यो अवस्थामा चाहिँ सायदै काङ्ग्रेसले कुनै पनि राजनीतिक नियुक्तिमा रहेका बेलामा चाहिँ ऊ चाहिँ त्यसरी चाहिँ पदलुप्तताका साथ चाहिँ त्यहाँ बसिराख्ने चाहिँ अवस्था चाहिँ कहीँ पनि चाहिँ रहेको चाहिँ छैन। त्यो हामी त्यसमा छौँ। यो त अहिले त चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदमा चाहिँ हाम्रा चाहिँ जो साथीहरू हुनुहुन्छ उहाँहरू त भोलिन्ट्री हो, उहाँहरूले कुनै रिसोर्सेसको चाहिँ उपयोग र अथवा चाहिँ कुनै त्यस्तो किसिमको सुख सुविधा उहाँहरूले प्राप्त गरिराख्नु भएको चाहिँ छैन। तर कुरा के हो भने जति हिजो हामीले चाहिँ खेलकुद मन्त्रालय चाहिँ हामीले चलाउँदै गर्दाखेरिको ऐन विनियमहरू, नियमावलीहरू र अहिलेका चाहिँ नियम विनियमहरू र नियमावलीहरू अत्यन्त परिवर्तित छन्। अनुकूल यो त एउटा सोचलाई मात्रै अनुकूलमा चाहिँ पर्ने गरी चाहिँ बनाइएको रहेछ अध्ययन गर्दाखेरि, किनकि त्यतिखेरको सोचमा थिएन। म आफै पनि 2 वर्षको कार्यकालमा मेरै पार्टीको सरकार हुँदाखेरि चाहिँ हामीलाई नै खेलकुद परिषदको चाहिँ भित्र बैठक बस्दै गर्दाखेरि बाहिर चाहिँ रेडियो नेपालले चाहिँ खेलकुद परिषद भङ्ग भएको चाहिँ घोषणा गरेको थियो। आफ्नै सरकार छ र हामी चाहिँ त्यही सरकारबाट चाहिँ निर्मित भएका थियौँ भने त्यो किसिमको, किनभने हाम्रो समय अवधि सकिन आँटेको थियो र चाहिँ सरकारले अर्को परिवर्तन गरेको चाहिँ अवस्था थियो। अब अहिले के छ भनेदेखि अहिले चाहिँ त्यतिखेर वास्तवमै त्यतिखेर चाहिँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ बजेट भनेको 1.5 करोडदेखि 2 करोड थियो त्यतिखेरको। तर त्यति छोटो र चाहिँ त्यो किसिमको भोल्युमको बजेटमा पनि उपलब्धि चाहिँ गहन थियो। त्यो उपलब्धि कम बजेटबाट, किनकि सोच थियो, त्यो सोचले काम गरेको थियो। खेलाडीहरूलाई $4 मात्रै दिने चाहिँ प्रबन्ध थियो त्यतिखेर।
पछि मैले चाहिँ यो कुरा चाहिँ परिषदबाट चाहिँ त्यसलाई परिमार्जित गरेर सायद $12 कति चाहिँ बनाइयो पछि चाहिँ। र हामीले जबसम्म टार्गेट खेलाडी छैन भने खेलकुद जगत छैन। पहिलो कुरा चाहिँ टार्गेटेड ग्रुपमा त खेलाडी पर्नुपर्ने हो नि, तर अब यहाँ हामी खेलाडीका नाउँमा हामी विश्व सैर गरिदिन लाग्छौँ।
अरूले राजनीति गरे भनेर भनिरहनु भएको छ, तपाईँहरूले पनि त फेरि खेलकुदमा राजनीति त गर्न सुरु गर्नुभयो नि। जस्तो लोकतान्त्रिक खेलकुद सङ्घ भनेर तपाईँहरूले अरू पार्टीले फलो गरेकै जस्तो गरेर तपाईँहरूले किन लोकतान्त्रिक खेलकुद सङ्घ बनाउनु भयो?
हामीले राजनीति अब कुरो के भयो भने खेलकुदको माध्यमबाट, खेलकुदको राजनीतिक माध्यमबाट यति ठुलो चाहिँ पोल्युसन चाहिँ पैदा भयो कि खेलकुद जगतभित्र हामी ठुल्ठुलो हेरेर चाहिँ बस्न नसक्ने परिस्थिति रहेका कारणले हामीले त्यो निर्माण गरेका हौँ। र तर अरूको सोच र हाम्रो सोचमा पृथक रहनेछ। हामी भिन्न विचारबाट हामी खेलकुद जगतभित्रको अथवा राष्ट्रिय खेलकुदका मापदण्डहरूलाई हामीले अङ्गीकार गरेर अगाडि बढ्ने हो। तर वर्तमान मौजुदा जुन चाहिँ मापदण्डहरू छन् यी मापदण्डहरूसँग हाम्रो चाहिँ असहमति छ धेरै कुराहरूमा। र यी जे कुराहरू चाहिँ अहिलेका मापदण्डहरूमा चाहिँ नेपाली खेलकुद जगतका विरुद्धमा जुन चाहिँ मापदण्ड राखिएका छन् तिनलाई सच्याएर जानुपर्दछ भन्ने हाम्रो अहिले पनि खेलकुद मन्त्रीजीलाई चाहिँ त्यही हो, खेलकुद मन्त्रालयलाई त्यही हो, अहिलेको सरकारलाई पनि त्यही हो कि यो खेलकुद चाहिँ कुनै पार्टी विशेषको मात्रै नभएर समग्र नेपाली युवा र नेपाली खेलाडी र नेपाली जनताको हुनुपर्दछ भन्ने हाम्रो आफ्नो चाहिँ सोच हो र हामी त्यो बनाउन चाहन्छौँ र बनाउँछौँ पनि। हामीले त्यो किसिमको नीति निर्माण गर्नेछौँ।
लोकतान्त्रिक खेलकुद सङ्घ गठन गर्न आवश्यक थियो? तपाईँहरूले पनि अरू पार्टीले जस्तै गरेर तपाईँहरूले पनि त्यही रुटमा फलो गर्नुभयो भनेदेखि त काङ्ग्रेससँग पनि के अपेक्षा गर्ने त?
अवश्य होइन, कुरो के भयो भने खेलकुद जगतका बारेमा काङ्ग्रेस रेस्पोन्सिबलै छैन, किनकि अरूले सङ्गठन खोलेर चाहिँ कब्जै गर्ने परिस्थिति भइसक्यो भने हामीले पनि त हाम्रो अस्तित्वमा चाहिँ प्रश्न चिन्ह उठिसकेपछि, अस्तित्व चाहिँ लोप हुने अवस्थामा आइसकेपछि अस्तित्वको बचाउका लागि पनि हामीले हाम्रो सोच र भावना हामी पृथक रूपमा केही गरेर देखाउनका लागि हामीले चाहिँ त्यो यसका लागि चाहिँ हामीले सरकारसँगको हाम्रो बार्गेनिङ होइन, हामी नेपाली युवाहरूलाई लोकतान्त्रिक सोच र भावनाका माध्यमबाट हामी अगाडि बढाउन चाहिँ चाहन्छौँ।
र तपाईँको के गर्यो त यो बिचमा लोकतान्त्रिक खेलकुद सङ्घले के गर्यो नेपाली खेल?
अहिले यसले खासै चाहिँ काम गर्न सकेको छैन। यसलाई चाहिँ एउटा तदर्थ समिति मात्रै हो। यो तदर्थ समितिले निकट भविष्यमै 2-4 महिनाभित्रै एउटा यसले चाहिँ यसको चाहिँ राष्ट्रिय अधिवेशन गर्नेछ। त्यो राष्ट्रिय अधिवेशनबाट आएको कमिटीले राष्ट्रिय अधिवेशनबाट पारित भएका नीतिहरूलाई चाहिँ यसले राष्ट्रिय रूपमा चाहिँ लागू गर्नेछ र जो चाहिँ नेपाली युवाहरूका पक्षमा रहनेछ, नेपाली खेलकुद जगतका पक्षमा हुनेछ र नेपालको जुन चाहिँ विकृति चाहिँ यो छिरेको छ यसका विरुद्धमा हुनेछ र चाहिँ एउटा सोचले मात्रै चाहिँ काम गरिराखेको जो खेलकुदको चाहिँ सम्पूर्ण रिसोर्सेसलाई कब्जा गरेर राखेको छ र उसले
तपाईँहरू अब एजेन्डा वाइज यहाँ देखिएका खेलकुदमा देखिएका समस्याहरूलाई एजेन्डा वाइज एक्सनमा जाने र सम्बोधन गराउनका लागि पहल गर्ने र यहाँ भएका विकृति र विसङ्गति हटाउनका लागि तपाईँहरू एक्सनमा जाने दिन हामीले कहिलेबाट कुरेर बस्ने?
निकट भविष्यमै आउँछ।
कहिले
हामी यसका लागि वर्कआउटैमा छौँ। हामी यसको तथ्य सत्यको हामी चाहिँ समग्र चाहिँ तथ्य सत्यको हामी यसको चाहिँ सङ्कलन हाम्रो चाहिँ हुँदैछ। र हामीले
तपाईँहरूले सफा गर्न सक्छु भन्ने लाग्छ
पहिलो कुरा चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको खेलकुद विभागको पूर्णता हुनेछ। त्यो पूर्णताले चाहिँ खेलकुद जगतमा रहेका समग्र मानिसहरू, हामीले केही मानिसहरू बाहिरबाट पनि खेलकुद जगतमा काम गरेर धेरै ठुलो अनुभव र धेरै ठुलो चाहिँ काम गरेर जो यहाँबाट पलायन भएर पनि बाहिर गएका छन् र बाहिर चाहे जापानमा हुन्, चाहे कोरियामा हुन्, चाहे अमेरिकामा हुन्, ती मानिसहरू खेलकुद जगतका चाहिँ जो हामीसँग चाहिँ सम्बन्धित मानिस छन् उहाँहरूलाई समेत हामीले आमन्त्रण गरेर एउटा नयाँ नीति निर्माण गर्नेछौँ, जो मार्गचित्र जो नीति राष्ट्रियले चाहिँ स्वरूपता चाहिँ यसले अङ्गीकार गर्नेछ र त्यो रूपमा चाहिँ हामीले चाहिँ स्थापना गर्नेछौँ यहाँ।
तपाईँहरूले त्यो सफा गर्न सक्छु अथवा यहाँ भएका विकृति विसङ्गति तपाईँहरूको प्रयासले सफा हुन्छ भन्ने लाग्छ?
त्यसैले गलत चिज त तुरुन्तै सफा हुन्छ नि। राम्रो चिजलाई विस्थापित गर्न गाह्रो छ, तर नराम्रो गर्दै जाने हो भने त कति दिनसम्म नराम्रो गर्ने? नराम्रो कुरा त पारदर्शी रूपमा देखिराखेको छ नि। त्यसैले नराम्रोको लागि कवच बनेर को आउँछ, नराम्रो गर्नेका पछाडि को उभिन्छ? त्यसैले चाहिँ यी विसङ्गतिहरू हटाउनका लागि 2 सेकेन्ड पनि लाग्नेवाला छैन। त्यसैले हाम्रो भनाइ के हो भने एउटा कुनैलाई व्यक्ति विशेषलाई मात्रै हेरेर होइन, समग्र खेलकुद जगतको विसङ्गतिलाई, अनियमिततालाई, भ्रष्टाचारलाई यसलाई चाहिँ हामीले एकैचोटि चाहिँ यसलाई चाहिँ वास आउट गर्नुपर्छ। अनि मात्रै चाहिँ यसले एउटा चाहिँ राम्रो र प्रपरली चाहिँ भन्ने हो भने पहिलो प्राथमिकता खेलाडीले पाउनुपर्दछ। किनभने खेलाडी बिनाको खेल जगत हुन सक्दैन।
भन त सबैले खेलाडीले नै प्राथमिकतामा राखेको भन्छन्।
खेलाडीले पनि आफू कुरै छैन खै त। अनि अहिलेसम्म खेलाडीलाई दिएको सुख सुविधा के? आज चाहिँ विश्व एसोसिएसनहरूले पनि त दिइराखेको छ नि त, आज चाहिँ ओलम्पिक कमिटीले पनि दिइराखेको छ नि।
त्यस्तो विषयमा जस्तो काङ्ग्रेसले पनि त बोल्नु पर्यो त, खेलाडीको विषयमा तपाईँहरूले पनि त बोल्नु पर्ने हो नि त। खोइ त
अब विधिवत रूपमा त हामी हाम्रो सङ्गठनलाई निर्माण गरेर जाँदैछौँ र सङ्गठनका माध्यमबाट व्यक्ति विशेषले उठाउनुभन्दा पनि पार्टीगत रूपमा र चाहिँ हाम्रो सङ्गठनका माध्यमबाट हामी उठाउँछौँ।
जस्तो क्रिकेटको प्रतिबन्धको विषय उठ्दाखेरि नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा केही धारणा त ल्याएन भन्दाखेरि कता कता काङ्ग्रेसले खेलकुदलाई चाहिँ अझै बुझ्न सकेको छैन भन्ने चाहिँ बुझिन्छ नि त्यसबाट, होइन?
छैन, हामीले धेरै बुझेका छौँ, धेरै बुझेका हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ। नेपालको खेलकुद जगतमा खेलकुदका बारेमा यदि यहाँ चाहिँ खेलकुदका बारेमा जानकारी नभएर खेलकुद चलाउनेहरूका कारणले विसङ्गति आएको छ। खेलकुदको रियल मर्म र डेप्थमा गएर चाहिँ अध्ययन गरेर चाहिँ भोगेर आएका मानिसहरूको चाहिँ ठुलो ताती छ काङ्ग्रेसभित्र। हामी त्यसको सोलिडारिटीमा छौँ अहिले, त्यसको समग्रतामा छौँ, त्यसको एउटा सोच र शैलीमा छौँ र त्यो सोच र शैलीका माध्यमबाट हामी मुलुकमा हाम्रो काङ्ग्रेसको सोच, खेलकुदप्रतिको सोचलाई हामी अवतरण गराउन चाहन्छौँ।
आम नेपाली खेलप्रेमीले तपाईँहरूसँग एक्सपेक्ट गर्दा हुन्छ अहिलेको
गर्नै पर्ने हुन्छ। हामी त्यो किसिमको एउटा चाहिँ अप्रत्याशित रूपमा चाहिँ त्यो अप्रत्याशित रूपमा उहाँहरूले चाहिँ थाहा हुनेछ कि कङ्ग्रेसभित्र पनि यस्तो किसिमको सोच रहेछ भने अकल्पनीय रूपमा उहाँहरूले भेटाउनु हुनेछ।
त्यो एसुरेन्सको सुरुवात कहिलेबाट गर्नुहुन्छ तपाईँहरूले?
हामीले त्यो किसिमको मार्ग धेरै समय लाग्नेवाला छैन, धेरै समय लाग्नेवाला। हामी यही भातृ संस्थाको उसमा हाम्रो पार्टी चाहिँ अधिवेशनमा चाहिँ अलिकति चाहिँ टाइम भएका कारणले हो लाग्छ, छिटोभन्दा छिटो यसको निकास हुँदैछ र हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले छिटोभन्दा छिटो आफ्ना गतिविधिहरूलाई चाहिँ अगाडि बढाउने, यसका विभागहरू, यसका पदाधिकारीहरू, यसमा हुने मनोनयनका कुराहरू र यसको चाहिँ विधान परिवर्तनका कुराहरूलाई छिटो सल्टाएर चाहिँ हामी चाहिँ एकाग्रका साथ चाहिँ हामी अगाडि बढ्छौँ, जो कुरा चाहिँ छिटोभन्दा छिटो आउनेछ।
वीरबहादुरजी, अब आशा गरौँ तपाईँहरूको पार्टीले खेलकुदलाई एउटा चाहिँ जुन किसिमबाट हिजोका दिनमा त्यति धेरै वास्ता गर्न सकेको थिएन, अब आगामी दिनमा एउटा वास्ता गरेर नेपाली खेलकुदमा लागेका विकृति विसङ्गति हटाउनेतर्फ प्रयास गरोस्। हामी शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद। अब यो अन्तिममा चाहिँ तपाईँले बोलाउनु भयो, वास्तवमा चाहिँ मैले समय धेरैचोटि भन्दा पनि दिन सकेको थिएन। माउन्टेन टिभीलाई पनि आभार व्यक्त गर्न चाहन्छु र चाहिँ निश्चित रूपमा एउटा कुरा म अन्तिममा चाहिँ भनेर चाहिँ तपाईँकोबाट भन्छु, निश्चित रूपमा नेपाली कङ्ग्रेसभित्रको सोचले नेपालको खेलकुद जगतलाई चाहिँ एउटा सोच, एउटा उपलब्धिपूर्ण सोचमा चाहिँ पुगाउनेछ भन्ने कुरामा म वचन दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ वीरबहादुर बलायर, उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पूर्व खेलाडी हुनुहुन्छ र सांसद पनि हुनुहुन्छ। आज हामीले नेपालको खेलकुद क्षेत्रका विषयमा कुरा गऱ्यौँ। राजनीतिक दलहरूले वास्तवमै प्राथमिकतामा नेपाली खेलकुदलाई राख्न आवश्यक छ। खेलकुदलाई बुझेर अगाडि बढ्न सकेको खण्डमा खेलकुदले दिने जुन खालको एउटा आर्थिक सामाजिक खालका प्रगतिहरू छन् त्यसबाट देश अछुतो रहन सक्दैन। त्यसैले यसतर्फ सम्बन्धित सबै राजनीतिक दलहरूको चासो र चिन्ता होस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।